नेपाली फिल्म अहिले कस्तो छ दाइ, दाइको हिसाबमा?
अहिले चाहिँ नेपाली फिल्म राम्रो अवस्थामा छ, चल्न थालेको छ। अब चाहिँ नेपाली फिल्मले केही प्रगति गर्छ कि र निर्माताहरू जुन रूपमा मारमा परिरहनु भएको थियो, लगानी नउठिराखेको जुन अवस्था थियो, भदौबाट चाहिँ धेरै निर्माताहरूले राहत पाउनु भएको छ र धेरै चलचित्रहरू अझ बढी चल्लान् जस्तो देखिएको छ 72 सालमा। म चाहिँ एकदमै खुसी छु, प्रगति भइरहेको छ नेपाली फिल्मको।
भविष्य कस्तो छ?
भविष्य उज्जवल छ।
अनि अहिले पनि हुन्छ नि निर्माताहरू लैलैमा आउने उ गर्ने छ कि छैन पहिला जस्तो?
केही चाहिँ लैलैमै भयो, किनभनेदेखि एउटा कसैको फिल्म चल्यो भनेदेखि चाहिँ ए नेपाली फिल्म चल्दो रहेछ, त्यस्तै खालको फिल्म बनाउनुपर्छ भनेर नबुझिकन आउने निर्माताको पनि सङ्ख्या कमी चाहिँ छैन। तर अहिले आउने धेरैजसो निर्माताहरू चाहिँ जानेर बुझेर मात्रै आउन थाल्नु भएको छ। त्यही भएर कम मात्रामा निर्माताहरू डुब्ने सम्भावना छ र नेपाली चलचित्रका लागि नीति नियमहरू विकास बोर्डले सही रूपमा लागू गर्न सक्यो भने निर्माताहरू त्यति डुब्नुहुन्छ जस्तो मलाई लाग्दैन।
दाइले रिसेन्टली हेरेको मन परेको नेपाली फिल्म कुन छ?
वडा नम्बर 6।
किन मन परेको थियो?
होइन, वडा नम्बर 6 विशेष छ, रमाइलो छ र हाम्रो आफ्नो मौलिक छ, अर्ग्यानिक छ भन्छु यो फिल्म।
अब आशा गरेको फिल्म कुन छ अब आउँदो रिलिजमा तपाईँलाई?
अब धेरै फिल्महरू छन्। अब मेरो साथीले नै निर्देशन गरेको फिल्म पनि रमाइलो छ जस्तो मलाई लाग्छ कि अधकट्टी, सुब्रत आचार्यको फिल्म। त्यो सँगसँगै परदेशी भन्ने फिल्म पनि राम्रो छ जस्तो लाग्छ। नारायण रायमाझीले मौलिक नेपाली चलचित्र बनाउनु भएको छ, हाम्रो कथा हाम्रो वास्तविकतालाई जोड्नु भएको छ, परदेशी नै समस्या छ होइन। यो सँगसँगै धेरै फिल्महरू अब ठमेल.कम पनि केही फरक हुनुपर्छ, केही राम्रो हुनुपर्छ जस्तो लाग्छ मलाई। म सबै फिल्महरूबाट आशावादी छु भनौँ।
दसैँको शुभकामना दर्शकहरूलाई दिनु न।
सबैजनालाई दसैँको धेरै धेरै शुभकामना। यो दसैँले अझ बढी खुसी, शान्ति, समृद्धि हामीमाझ ल्याउँछ, किन भन्दा अब हुन बाँकी केही छैन। महाभूकम्प पनि यही 72 सालको सुरुवातमै आइहाल्यो, त्यस पछाडि देशले संविधान पनि पाइहाल्यो र अहिलेको नाकाबन्दी पनि झेलिसके पछाडि अब हामी मजबुत भइसकेका छौँ र यो मजबुत हामीमा यो पन आइसके पछाडि चाहिँ दसैँ पनि राम्रो हुन्छ, नयाँ सरकार पाएको छ देशले, तिहार पनि राम्रो हुन्छ, छठ पनि राम्रो हुन्छ र अब राम्रो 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 हुन्छ जस्तो मलाई लाग्छ। र यहाँहरू सबैलाई सकारात्मक सोच बढोस्, यहाँहरूको सोचमा काममा निखारता बढोस्। अनि यो सँगसँगै मैले यहाँलाई हार्दिक आग्रह गर्ने भनेको चाहिँ आत्मनिर्भरतातिर चाहिँ बढौँ है, र यति गर्न सक्यो भने हामी समृद्ध हुन सक्छौँ र यही समृद्धिको बाटोमा लाग्न सकौँ। यही छ धेरै धेरै शुभकामना दसैँ, तिहार र छठको।